ओहो, यो त दामी रहेछ नि त ठाउँ। रुरुरुरुरुरु घुमिरहेको छ क्या। ओहो, अरे पृथ्वी त यहाँ पो घुम्दै रहेछ। ट्र्याक नभएको भए त म गएर एक लाइन दिन्थेँ नि। ए के भन्छन् खै, छैन केही पिर, छैन केही पिर, हिँडिरहेछौँ चाइनाको रोडतिर, माया पानको पात, ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाल। से नमस्ते, नमस्ते, हेलो। यहाँ चुलोहरूलाई चाहिँ कति पर्दो रहेछ त? अब यो चुल्हा सेटलाई कति पर्छ? चाहिँ पसलमा कोही हुनुहुन्न क्या, रेट हुन्छ 1980 रुपियाँ पर्दो रहेछ, 1980 रुपियाँ। You know Nepal? यहाँ दाईहरू पुरै तास खेल्दै हुनुहुन्छ है, बेरोजगारी हुनुहुन्न दाईहरू। यो 3000को चुलो। नमस्कार, म शक्ति कुमार गोदार, सबैजनालाई स्वागत छ चाइनाको यो बजारबाट। अगाडि गगन चुम्ने भवन भनेर यस्तै भवनलाई भनिन्छ, जुन भवनले गगन चुम्दैछ कि भन्ने फिल गराउँछ। यति ठुल्ठुला भवनहरू छन् अगाडि। यसैको अगाडि यो रोडबाट म बोल्दैछु। तपाईँहरूलाई चाइनाको विभिन्न ठाउँको भिडियोहरू देखाइरहेका छौँ। तपाईँहरूले एकदमै माया गरिदिनु भएको छ र विभिन्न प्रतिक्रियाहरू दिइरहनु भएको छ। तपाईँको प्रतिक्रियाको आधारमा हामी विभिन्न सहरमा जाँदैछौँ, विभिन्न सहरका विभिन्न रहनसहनहरू देखाउँदैछौँ, सबै कुराहरू देखाउने प्रयास गरिरहेका छौँ। चाइना धेरै ठुलो छ, नेपालभन्दा कैयौँ गुणा ठुलो। चाइना सबै ठाउँमा पुग्न नसकिएला, तर तपाईँले जुन जुन ठाउँ भन्नुहुन्छ ती ठाउँहरू हामी जाने प्रयास गर्नेछौँ। यी भवनहरू देख्दाखेरि लाग्छ युरोप अमेरिका पनि यति विकसित भइसकेको छैन कि भन्ने फिल गराउने यत्रा यत्रा ठुला ठुला भवनहरू छन्। हाम्रो काठमाडौँ, हाम्रो नेपाल कहिले यस्तो बन्ला भन्ने एउटा खालको मनमा आशा पनि लागिरहने। यो भिडियोमा चाहिँ म चाइनाको विभिन्न बजारहरू देखाउने छु। अन्तिमसम्म हेरेर हामीसँगै जोडिनु होला। अन्य भिडियोहरू हेर्नको लागि मेरो यो च्यानल शक्ति कुमार गोदारलाई सब्सक्राइब गरेर पनि जोडिनु होला। चाइनाको इलेक्ट्रोनिक्स मार्केटमा चाहिँ के कति पर्दो रहेछ है त सामानलाई हेरौँ है। यो एसी रहेछ, वाइफाई सहितको एसी, साइलेन्ट किङको। यसलाई पर्यो 4000, 4000 भनेको नेपाली 80,000 पर्यो। हेर्दै जाउँ है। यो एसीको भयो, यो सबै एसीको दोकान रहेछ, यहाँनिर एसीहरू पाइँदो रहेछ। यस्तो सामानहरू रहेछ। यो जगहरू, यो जगलाई तपाईँको 200 रुपियाँ पर्दो रहेछ। यो जगलाई हो कि अब यो तलको खाना पकाउनेलाई हो। 200 भनेको इन्टु 20 हान्नु कति पर्यो ठ्याक्कै त्यति हुन्छ है। हेर्दै जाउँ सामानहरू के के पाइँदो रहेछ है। यहाँ चाइनाको बजारमा आएको छु म अहिले। यहाँनिर के के सामान कति कतिमा पाइँदो रहेछ हेरौँ न। यो बेड हेरौँ न, बेड कति राम्रो बेड। यो बेड पाइयो तपाईँको 4700मा, 47, 4600, 4600 त्यति पर्यो। यो चाहिँ चाइनाको हामी एउटा बजारमा आएका छौँ, हेर्दैछौँ यहाँ के के सामानहरू कति कतिमा पाइँदो रहेछ भनेर। सर सबैको रेट लेखिरहेको हुन्छ यहाँ चाहिँ, सजिलो चाहिँ त्यो हुन्छ। यसरी सोफाहरू कति राम्रो हेर्नु त सोफा। यो सोफा भन्नासाथ हामीलाई यो यात्रामा साथ दिने अनलाइन सोफा सेन्टर काठमाडौँलाई सम्झेँ मैले। अब यहाँ चाइनामा त मिलेन, तर तपाईँ काठमाडौँमा हुनुहुन्छ भने अनलाइन सोफा सेन्टर काठमाडौँलाई सम्झिनु होला है। यस्तो सोफा आइटमहरू अहिले धेरैजनाले सोफाहरू प्रयोग पनि गर्नुहुन्छ। यहाँ यस्तो रहेछ यो चुलोहरू। अब यहाँ चुलोहरूलाई चाहिँ कति पर्दो रहेछ त? अब यो चुल्हा सेटलाई कति पर्छ? यो छ तपाईँको 15,000, 15,000 यो सबै सेटलाई 15,000 भनेपछि कति पर्यो? इन्टु 20 भनेको लगभग 3 लाख रुपियाँ पर्यो होइन। यो 3,000को चुलो, यो सहित होला सायद, यो ऊ फाल्ने क्या, धुवाहरू फाल्ने, ग्यासहरू फाल्ने। यस्तो छ किचनको आइटमहरू, सोफा चिटिक्क परेको के के छ त यहाँको बजारमा हामी हेरौँ है। 20,000, 19,800मा, 19,800मा तपाईँको यो सेट सबै आयो। यो हेर्नु त, वाइन साइन राख्नेदेखि लिएर गिलास राख्नेदेखि लिएर यो सबै सरर सबै आयो नि त। यहाँ यस्तो कुर्सीहरू रहेछ, कति राम्रो। उहाँ एकाउन्टेन्टहरू त्यहाँ हुनुहुन्छ, सामानहरू सर। अब यहाँ छ अर्को चुल्हाहरू, दामी छ है। यतातिर सोफाहरू छ सबै, कस्तो राम्रो चिटिक्क परेको। अब यता छ एसीहरू, हेरौँ न के के पाइँदो रहेछ त यहाँ।
यो 5000को यो के हो दाइ?
यो गिजर हो, गिजर नुहाउनको लागि 10,000 नेपाली, 1 लाख।
ए गिजर हो। 5000 भनेपछि पऱ्यो यसलाई कहाँ 10,000, 1 लाख पऱ्यो, 1 लाख पऱ्यो है।
यसको उयो पनि पर्छ होला नि त सेट।
ए सबै आउने होला नि त होइन, सेटै आउने होला हो।
यहाँ यस्तो हो कि यहाँनिर राखेको रेटहरूमा अरू सामान पनि के के होला कि हामीलाई अब थाहा छैन।
हो त्यस्तो हुन्छ, तर रेट चाहिँ त्यहाँ एकमुष्टै लेखेको हुन्छ। यहाँ अचम्मको कुरा चाहिँ पसलमा कोही हुनुहुन्न क्या, रेट हुन्छ, क्युआर हुन्छ, अनि अब केही कुरा बुझेन भने सोध्न मिल्यो, एक दुईजना हुनुहुन्छ यत्रो हलमा, नत्र कोही हुनुहुन्न। सर यसरी आफैले चेक गर्न मिल्यो। कति राम्रो राम्रो सही सामानहरू छ हेर्नु त, डिजाइन पनि कति राम्रो। यहाँ टेबल रहेछ, यो 5 पिसको टेबल, 1 2 3 4 5 पिसको, कस्तो राम्रो सामानहरू चिटिच्याट्ट परेको। शान्त छ क्या अब यत्रो जनसङ्ख्या भएको गोन्जाउ कस्तो शान्त छ। अब यहाँ आनन्दले अब स्टाफ हो कि साहुजी आनन्दले बस्नुभएको छ, यस्तो राम्रो।
पसलवाला दिदीले यिनीहरू किन्दैन हेर्ने मात्रै हुन् भन्ने फिक्स भइसक्यो।
थाहा भइसक्यो उहाँलाई, हामी किनेर पनि कहाँ लैजानु छ र, अब यहाँबाट लैजानु मिल्दैन, गाह्रो छ हौ। उहाँ आनन्दले बस्नुभयो, स्टाफ हो कि के हो थाहा छैन, तर साह्रै मजाले हेर्नु न, यस्तो मजाले सामानहरू कस्तो राम्रो चिटिक्क परेको सामानहरू सबै छ। यो चाहिँ हो चाइनाको बजार, गोन्जाउ नजिकैको बजारमा हामी यहाँ आएका थियौँ। सबै कुराहरू घरमा चाहिने सोफादेखि लिएर टिभी एलइडीदेखि लिएर तपाईँको एसी गिजरदेखि सबै कुराहरू पाइँदो रहेछ यहाँ चाहिँ। यहाँ बाहिरैदेखि यसरी टक्क राखेको छ, रेटहरू सबैमा आफ्नो रेट छ सर्लक्क। अब के हो भने हामी खिच्दै छौँ, भिडियो खिच्छौँ, सर भिडियो खिच्दै खिच्दै हिँडिरहेका छौँ। यस्तो छ ठाउँ, आमामामा कत्रो भवन हुन्। यहाँ हेरौँ है, यहाँ के पाइन्छ, कस्तो राम्रो सामानहरू, कम्बर्टहरू पाइँदो रहेछ। यो मुखधुनी 1980 रुपियाँ पर्दो रहेछ, 1980 रुपियाँ यहाँको, 2000 भनेपछि 40,000। हेर्नु न कति राम्रो टाइलहरू, सर कति राम्रो छ नि यो डिजाइन, घरको लागि डिजाइन टाइलहरू हेर्नुहोस् त कति राम्रो। हो कस्तो सही, कस्तो राम्रो कि यो घरमा चाहिने टाइलहरू भित्तामा लगाउनेदेखि लिएर टोयलेट बाथरुमहरूमा युज गर्नेदेखि लिएर सबै टाइलहरू चाहिँ यहाँ पाउँदो रहेछ यो बजारमा। यहाँको रेटहरू पनि म देखाउँछु ल तपाईँहरूलाई, कति स्क्वायर कतिको कति भन्ने कुरा पनि हुन्छ। अब यहाँ रेट के छ, 800 इन्टु 800 भनेर साइज लेखेको छ। प्राइस चाहिँ अब यो चाइनिजमा छ, कति छ थाहा छैन, चाइनिजमा प्राइस पनि अङ्क पनि बुझिन्न चाइनिजमा त। हेर्नु न यस्तो छ यो, अब प्राइस कति हो कति हो थाहा छैन नि त। 800 इन्टु 800 एमएमको हुँदो रहेछ सबै, प्राय एमएम त हो कि होइन कुनै, 800 इन्टु 800 लेखेको छ। अब कति हो है यो साइज मलाई त्यति थाहा भएन। यो बजारमा चाहिँ टाइल्सहरू पाउँदो रहेछ, हेर्नुहोस् त, आँखालाई चाहिँ शीतल छ कि यहाँ सबै कुराहरू देख्न पाइन्छ। आहा, यस्तै यस्तै सामानहरू देखाउँछौँ हामी चाइनाबाट। सबैजनालाई धेरै धेरै धन्यवाद। यहाँको माहौल देखाइरहेको छ भने त यो माथि पुल छ, पुल तल यहाँ रोड छ, सबैजना आफ्नो सुरमा हुनुहुन्छ, कसैलाई कसैको मतलब छैन। हामीले भिडियो खिचे पनि मतलब छैन, नखिचे पनि मतलब छैन, किन खिचे पनि भन्नुहुन्न उहाँहरूले। यस्तो एकदम मजाको छ। हेरौँ मार्केट, यस्तो आनन्दको मार्केट। अब यो के छ यहाँ, के छ फेरि यहाँ चाहिँ धेरै जस्तो घरमा चाहिने सामानहरू रहेछन्। पानासोनिक, कार्ल्सबर्गको के छ यो, क्याफे हो? क्याफे त होइन होला, फेरि पानासोनिक पनि छ, यो के हो कुनै थाहा छैन। फिलिप्सको सामानहरू पाउँदो रहेछ यहाँ चाहिँ, यस्तो राम्रो सामानहरू चिरच्याट्ट क्यामेराहरू। खस्यो क्या हो यो बाटो आइरहेको थियौँ। यहाँ हेर्नु न कस्तो राम्रो कि यस्तो सामान देखियो, पुरुरुरुरुरुरुरु घुमिरहेको छ क्या। ओहो अरे पृथ्वी त यहाँ पो घुम्दै रहेछ। कस्तो राम्रो ढुङ्गा हेर्नु न, कस्तो बाक्लो क्या, यस्तो सही खालको, कस्तो राम्रो के हो। आहा हेर्नु न कस्तो राम्रो ढुङ्गै मात्र हो कि हो। हेर्नु न हेर्दाखेरि पनि कस्तो आनन्द आउने खाले लागेन तपाईँहरूलाई? हेर्नु त घुम्दैछ पृथ्वी त यहीँ चाइनामा पो घुम्दै रहेछ। निहाउ, यो सबै जिमको सामानहरू हेर्नु न। ओके हेर्नु न सामानहरू कस्तो, जोन्सन भन्ने कम्पनीको। तपाईँहरू कतिजना यो जिमहरू गर्नुहुन्छ भन्नुहोस् त? कस्तो राम्रो चट्ट सबै जिमको सबै सामानहरू रहेछ यहाँ। आहा, उहाँ चाहिँ स्टाफ। से नमस्ते, नमस्ते, हेलो। कस्तो मजाको हुनुहुन्छ यहाँ चाइनामा, धेरैजना मजाको हुनुहुन्छ हौ maximum. From Nepal, you know Nepal?
It's my WeChat.
हो, WeChat.
Yeah.
Okay okay, thank you. You know Nepal?
I don't know.
I don't know. You know Lord Gautam Buddha? Gautam Buddha, Gautam Buddha, you know Gautam Buddha? No? Sorry. Okay okay, say say. Okay. उहाँले चाहिँ अलि अब यस्तो छ क्या, गाह्रो के छ भने नि, यो हेर्दाखेरि चाहिँ के लाग्छ भन्दा हामी अगाडि हौँ कि भनेको जस्तो लाग्छ क्या। अब छिमेकी राष्ट्र थाहै छैन, अब नेपाल कहाँ हो भन्दाखेरि नेपाल थाहा छ भन्दाखेरि थाहै छैन, अनि अब लर्ड गौतम बुद्ध थाहा छ भन्दाखेरि थाहा छैन। अनि यो के लाग्छ भने नेपालको प्रचार प्रसार अझै कम भएको हो क्या हो। अब यो छिमेकी राष्ट्र हो नि त, चाइना त एकदमै हाम्रो जोडिएको राष्ट्र, तर अब त्यही नेपालको बारेमा थाहा छैन। अब हामीलाई सबै कुरा थाहा छ चाइनाको, प्राय धेरै कुराहरू थाहा छ होइन। अनि अब हिजो हामीले एउटा पार्टीमा बस्यौँ, यहाँको चाइनिजहरूको ट्रेडिसनल फेस्टिभल थियो, त्यहाँ बस्दाखेरि त्यहाँ टिचरलाई सोध्यौँ क्या, गौतम बुद्धको जन्मस्थल कहाँ हो थाहा छ भनेको इन्डिया भनिदिनु भयो क्या। टिचरले धरी इन्डिया भनिरहनु भएको छ भने पछाडि त हेलो, अनि टिचरले धरी इन्डिया भनिसके पछाडि त बर्बाद भएन भने। अनि त्यो कारणले गर्दा पनि कस्तो कस्तो लाग्ने के, धेरै कुराहरू अब थाहै छैन, देशको नामै थाहा नहुनु भनेको त कस्तो दुःखको कुरा। हुन त हाम्रो देशले विश्व सामु परिचय बनाउन सक्ने अरू केही गरेकै छैन। हामी त्यही गौतम बुद्ध जन्मिएको देश भन्छौँ, सगरमाथा भन्छौँ, त्यतिमै प्रकृतिले जति दियो त्यतिमै छौँ रमाइरहेका। अब केही गर्न सकेको छैनौँ, त्यो भएर नि होला। अब के गर्नु, के गर्न सकिन्छ र भन्ने लाग्ने। अरे यहाँ पनि जाम पर्यो, ए लाइट रेड बल्याएर छ नि त, त्यो भएर, नत्र खासै जामै पर्दैन कि यहाँ। अब यहाँ के छ, यो त ऊ हो, लकरहरू हेरौँ न, लकरहरू। यसको चाहिँ रेट कहाँ छ त? यसको क्युआर होला, रेट छैन होला। यहाँ 327 लेखेको छ। अब यो लकरहरूको रेट कति हो थाहा छैन, पसल रेटै छैन यहाँ। रेट भएको चाहिँ म रेट पनि देखाइरहेको छु तपाईँहरूलाई, पसल पनि घुमाइरहेको छु, भिजिट गराइरहेको छु। हामीसँगै रहनु होला, अन्तिमसम्म हेर्नु होला। यो भिडियोमा के के देखिँदो रहेछ म सबै देखाउँछु तपाईँहरूलाई, जे जे देखिन्छ है। ए जाँदैछु म बाटोबाट। अब हामी कता जान्छौँ भने अब यो बाटो हुँदै अलिअलि गर्मी पनि छ है यहाँ, अलिअलि गर्मी पनि छ, हल्का गर्मी पनि महसुस भइरहेको छ। अब यो बाटो क्रस गरिहाल्नुपर्छ, किनभने यहाँ निलो लाइट बलेको रहेछ, यही बेलामा क्रस गऱ्यो भने गऱ्यो, नत्र भने यहाँ चाहिँ पैदल हिँड्ने ठाउँ रहेछ। पैदल हेर्नु त, सरर हिँड्ने ठाउँ, यहाँ नजिकै खोला, कस्तो राम्रो। यो बेलुकामा वरिपरि हिँड्नको लागि दामी हुने खाले। हल्का पानी पर्ला पर्ला, हल्का पानी पर्ला पर्ला जस्तो भएको छ। आज हामी एक ठाउँमा जानै पर्ने थियो, तर अब समस्या के भयो भने पानी पर्ला जस्तो छ। अब यसलाई कसरी म्यानेज गर्ने भनेर सोच्दैछौँ। यता यता जाने नि हौ भाग्य दाई, भाग्य दाई, तपाईँलाई त्यहाँ पसलबाट कार्ड दिनुभएको छ क्या एउटा, यो सामान किन्न आउनु, यो मेरो विच्याट भनेर दिनुभएको थियो। अनि अब के थाहा र हामीलाई होइन, अब विच्याट यहाँ अब पब्लिसिटी होला नि होइन, तर अब हामीलाई थाहा हुन्न। ओहो यो त दामी रहेछ नि त ठाउँ, हेर्नु त कस्तो रमाइलो, आहा कस्तो दामी के। त्यही भएर घुम्नुपर्छ, जे जे देखिन्छ देखाउनुपर्छ भन्ने लागेको हो क्या अहिले। कस्तो राम्रो पार्क। अब यहाँ के लेखेको हो यो नम्बर थाहा छैन है, 12339 छ। अब यो 12339 भनेको के हो, अरू केही छैन। ए वेबसाइट हेरौँ न, www.123339.gov.cn हेर्नु न कस्तो अचम्म। दाजु त्यहाँ बसिरहनु भएको छ, यता दाइले बाबु बोकेर आउनुभयो, कुरु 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 कुरु। यता साग बेच्दै हुनुहुन्छ दिदीले, कस्तो मजाले साग पसल। यता बच्चा डराउँदै हुनुहुन्छ।
यो बाटो, यो चाहिँ पैदल हिँड्ने बाटो रहेछ। हेर्नु कस्तो राम्रो सरर बिहान बेलुका हिँड्नको लागि। अब यहाँ पनि हिँड्न मिल्छ मजाले, यहाँ पनि हिँड्न मिल्यो। कस्तो मजाको क्या ठाउँ। तर म चाहिँ यताबाट हिँड्छु। हे के भन्छन् खै, छैन केही पिर, छैन केही पिर, हिँडिरहेछौँ चाइनाको रोडतिर, माया पानको पात, ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाल। गीत पनि गाउनु पऱ्यो नि त बेला बेलामा। अनि गीत नगाएको धेरै दिन भयो, नेपालबाट निक्लिए पछाडि त गीत गाइएको छैन। ओहो यहाँ मन्दिर चाहिँ क्या हो, के छ यहाँ? दाईहरू पुरै तास खेल्दै हुनुहुन्छ है, बेरोजगारी हुनुहुन्न त दाईहरू। हामी त दसैँ तिहारमा यसो रमाइलो गर्थ्यौँ, यहाँ त अब दसैँ हो कि तिहार हो। अब यो रोड के छ है त, यो रोड साँगुरो रोडबाट सही निहाउ निहाउ र सही सही भन्नु चाहिँ पर्छ, अरू त हामी हेर्दै हेर्दै जान्छौँ। यहाँ रेस्टुरेन्ट रहेछ, कस्तो राम्रो चिटिक्क हिँड्दैछौँ। गीत गाउँदै हुनुहुँदैछ कस्तो मजाले। ओहो कस्तो मिठो गीत गाउँदै हुनुहुन्छ। दिदीले मिठो गाउनुभयो गीत त। म नि गएर एक लाइन दिउँ कि जस्तो लागेको थियो, तर त्यहाँ ट्र्याकमा हुनुहुन्थ्यो कि, ट्र्याक नभएको भए त म गएर एक लाइन दिन्थेँ नि। अब ट्र्याकमा भएपछि ओहो मन्दिरको सामानहरू पाइँदो रहेछ यहाँ, अगरबत्ती पनि पाइँदो रहेछ, मालाहरू पाइँदो रहेछ। के भयो भने हिँड्दै थियौँ, अब गल्लियो, अनि गले पछाडि एउटा रेडबुल खाउँ भनेर यहाँ किन्न बस्यौँ। यहाँ चाहिँ यो एउटा रेडबुललाई 3 रुपियाँ पर्छ क्या, 3 रुपियाँ भनेको नेपालको 60 रुपियाँ। चेस दाइ यहाँ खान सुरु गरिसक्यो। अब हामी यहाँ बसेर एक राउन्ड खान्छौँ। ल चेस। रेडबुल खाउँ इनर्जी बढाउँ भनेर ट्याक्क रेडबुल खान सुरु गरेँ। अब यो नखाइकन इनर्जी बढेन, अब बढ्छ बढ्दैन त थाहा छैन, तर चिसोको लागि पनि खानु पऱ्यो। यही हो खाने हामीले, अब त खासै पानी खाइन्छ, मन पर्दैन।
मलाई त यस्तो कोक रेडबुल केही मन पर्दैन।
यो के हो त, के भन्छ यसलाई?
नेपालको पानी नखाएर पो नपाएर पो
ए पानी भयो भने पुग्यो। नेपालमा अब नखाने रेडबुल।
एउटा थप्दैन।
एउटा थप्दैन भन्छ, कति छिटो सक्छ हौ यो मान्छेले, यति छिटो खान्छ नि, अचम्म लाग्छ यस्तो कुराहरू, कस्तो छिटो खाइदिन्छ क्या। निहाउ जो भेटिन्छ निहाउ भन्यो सक्यो सक्यो।
यो चाहिँ हाम्रो नेपालको किराना पसल रहेछ।
अब हिँडिन्छ।
यहाँ हाम्रो अनिल दाई साइकलमा।
दादाले भेन्टा लिएर आउनुभयो। अब हेरौँ है, अब यो गल्लीबाट के के देखिन्छ। कस्तो आनन्दको रहेछ, शीतल। अहिले बाहिरको गर्मीले चाहिँ यसले यहाँ हिँड्दाखेरि कस्तो शीतल भएको जस्तो लाग्ने कि। यो छ चाइनाको ग्यास डिपो, हेरौँ है चाइनाको ग्यास डिपो यहाँ पारी छ। ए यस्तो हुँदो रहेछ चाइनाको ग्यास। हामी यहाँ हिँड्दैछौँ, यी रिक्साहरू हेर्न, यहीँ रहेछ पार्किङ सिँढीमा सर र यहाँ काम गर्दै हुनुहुन्छ, ग्यास लाइनको काम होला गर्दै हुनुहुन्छ। टुई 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 पारेर हामी यही बाटो लाग्छौँ अलि परसम्म। हेरौँ के के देखिँदो रहेछ। रिक्साहरू हेरौँ न, यो सामान बोक्ने रिक्सा होला कि, यहाँ बस्ने ठाउँ छ, यहाँ चाहिँ ऊ छ। संसारमा आफ्नो भिडियो खिच्न त पाइन्छ, अर्काको पाइएन भने पनि, त्यही भएर आफूतिर पनि फर्काउनु पर्छ कहिलेकाहीँ। यो भयो भने आफ्नो खिच्न त पाइन्छ नि त, त्यस्तो हुन्छ नि त। अब यहाँ के छ भित्र, सिसी क्यामेरा पनि रहेछ रहन चाहिँ। घरहरू यस्तो छ यहाँ, घरहरू हेर्नु। यहाँ चाहिँ कार्टुनहरू रहेछ, बोतलहरू रहेछ, यसरी कार्टुन बोतलहरू यसरी जम्मा गरेर। ए यो त्यही कारखाना हो, पक्कै त्यही कारखाना हो यो। हेर्नु त के कारखाना रहेछ मलाई भनिदिनु त, मैले हेरेको छैन, अर्को छ नि त हाइट, त्यही भएर। 5G hello 5 China telecom यहाँ रहेछ नि, है तेरी।
चाइना टेलिकम यहाँ रहेछ। अस्ति हामीले एयरपोर्टमा किन्यो, अलि महँगो पऱ्यो क्या हो। अब आज अलिपेबाट टपअप गरेको, अब त्यो टपअपकोले चल्छ कि चल्दैन डाटा थाहा छैन, कसरी हाल्ने हो। ल यहाँ भाग्य दाइले के सामान किन्न आँट्यो कि, म त्यही भएर कुरिरहेको थिएँ यसले केही न केही किन्छ होला भन्ने लागेको थियो। म दौडेर जान्छु र यसलाई यो मोबाइल दिन्छु, अलि पेसैमा छ। Hello
You are handsome.
thank you.
Handsome? Okay, thank you.
यसलाई ह्यान्डसम भनिदिनु भयो। अनि यहाँ दाइले के किन्नुभयो, टी सर्ट किन्नुभयो।
哦，做了个爱心，OK。
अनि हामी यहाँ पाइँदो रहेछ।
Say hi. Hi.
Hi.
One selfie, okay?
Yeah.
Okay.
Okay.
Hello hello,
दिदीले चाहिँ मलाई एउटा ट्रिट गरिदिनु भयो, T shirt. यो किन्नु भन्नुभयो, यो पसलमा छ,
one time
那是打 水机，
एकदम सस्तो सस्ता दिनुभयो।
谢谢
打水机，
Okay, bye bye.
okay,
打水机打一桶水。
你好你好，谢谢，拜拜。यहाँ भाग्य दाइले किन्यो कपडा। हिँड्दैछौँ चाइनाको बजार। यो अलि खुल्ला पनि रहेछ नि त यो गल्ली, अनि त्यो भएर यही बाटो जाँदैछौँ। अनि यहाँ सहिलो पनि छ, केही देख्यो भने ठ्याक्क रोकियो, हिँड्यो अनि हिँड्यो, अनि निहाउ भन्यो, सेसे भन्यो, अनि लाग्यो यसरी। यहाँ रेस्टुरेन्ट रहेछ सानो सानो, यहाँको लागि सानो, हाम्रोतिरको लागि त अब व्यापक ठुलो भइहाल्यो होइन त। यहाँ के छ त, यहाँ के छ भने नि यहाँ पनि रेस्टुरेन्टै रहेछ, तर अलि स्ट्यान्डर्ड खालको, अलि ठुलो रहेछ। कति धेरै हो हल पनि, आमा पार्टी हल रहेछ कि जस्तो लाग्यो है मलाई। कति ठुलो क्या हेर्नु न, कत्रो रहेछ त हल। घरहरू हेर्नु ल, यहाँको घरहरू यस्तो छ क्या। झ्यालमा चाहिँ यो किन लगाएको हुन् मैले बुझेको छैन, यो चोर सोर आउने रहेछन् कि अब त्यो सेफ्टीको लागि होला कि के होला। यो बाहिर नि प्राय झ्यालमा यसरी के, अझ यहाँ त सिसा रहेछ, ग्रिलहरू लगाएको हुन्छ क्या प्राय। ए यसमा छ नि जस्तो, यसको बाहिर यसरी ग्रिलहरू लगाएर यो सेफ्टी हो जहाँसम्म लाग्छ मलाई, सेफ्टीको लागि। यति अल्को हुन्छ भवन फेरि हेर्नु न, हो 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 हो। यहाँ हेर्नु न, यहाँ जस्तो यहाँबाट उठाउने टिना खोलामा हाम्रोतिर आउँछ नि त, त्यस्तै यहाँ टक्क उठायो अनि सर्लक्क लिएर गयो अनि बेच्यो। सबै काम, सबैको आफ्नो काम छ, आफ्नो कामको आफ्नो पेसाको सम्मान छ, आफ्नो जिन्दगी आफ्नो तरिकाले जिउनु भएको छ, कसैको कसैलाई मतलब छैन होइन। अब यहाँ यो कार्टुनहरू रहेछ, कार्टुनहरू बेच्ने, जस्तो हाम्रोतिर कार्टुनहरू आउँछ नि त, अब पुरानो कार्टुनहरू टक्क लिएर आयो बेच्यो यहाँ यसरी, त्यस्तो रहेछ यहाँ चाहिँ। यो चाइना हो, चाइना।